घरभित्रको वायु प्रदूषण न्यूनीकरण तथा नियन्त्रण गर्नलाई पछिल्लो समयमा विभिन्न प्रयासहरू गर्दै आइएको छ। मुख्य गरी ग्रामीण भूभागमा बसोबास गर्ने बासिन्दाहरूमा विभिन्न किसिमका रोगहरू लाग्ने गरेको स्वास्थ्यसँग सम्बन्धित निकायहरूले बताउने गरेका छन्। घरभित्रको वायु प्रदूषण न्यूनीकरण तथा नियन्त्रण गर्नलाई स्थानीय निकायहरूलाई सचेतना गराउने काम जोडतोडका साथ चलिरहेको छ। घरभित्रको वायु प्रदूषणले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पर्न थालेपछि यसको नियन्त्रणका प्रयासहरू हुन थालेको छ। विश्व स्वास्थ्य संगठनले सन् 2018मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वका करिब 3 अरब मानिसहरूले परम्परागत जैविक ऊर्जा, दाउरा, गुइठा, कोइलाबाट खाना पकाउन प्रयोग गर्ने गरेको र 40 लाख भन्दा बढी मानिसहरूले दैनिक खाना पकाउँदा हुने उत्सर्जन र घरभित्रको वायु प्रदूषणका कारण बिरामी भई अकालमै ज्यान गुमाइरहेको तथ्याङ्क सार्वजनिक भएपछि घरभित्रकै वायु प्रदूषण तथा रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी प्रयास हुन थालेको छ। नेपालमा पनि यसको सुरुवात गरिएको छ। घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालले नेपालको गुल्मी, पाल्पा, नवलपुर, सिन्धुली, उदयपुर र काभ्रे जिल्लामा घरभित्रको वायु प्रदूषण रोकथाम र नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। ग्रामीण प्रविधिले नेदरल्यान्डको आर्थिक तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको नीतिगत सहयोगमा सञ्चालित हरित तथा समावेशी ऊर्जा कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन भएका जिल्लाका केही गाउँपालिका तथा नगरपालिकाहरूमा विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सोही कार्यक्रम अन्तर्गत नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिकामा घरभित्रको वायु प्रदूषण तथा रोकथामका उपायहरूका लागि अन्तर्क्रिया गरिएको छ। घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको आयोजनामा सञ्चालित कार्यक्रममा नेपाल वातावरण पत्रकार समूह, Practical Action, Renewable Energy Confederation लगायत विभिन्न संस्थाहरूको सहयोग रहेको कार्यक्रममा जानकारी दिएको छ। वैकल्पिक ऊर्जाबाट के फाइदा हुन्छ भन्ने जनचेतना नहुँदा मानिसहरूले दुःख पाएको बताउँदै गाउँपालिकाका अध्यक्षले बजेट विनियोजन गर्दा वैकल्पिक ऊर्जालाई विशेष महत्व दिने बताए। सुधारिएको चुलो निर्माणमा गाउँपालिकाले स्थानीयलाई सहयोग गर्ने बताए।
सर्वप्रथम त मैले के बुझेँ भने आजको कार्यक्रमबाट सर्वप्रथम गाउँ गाउँमा बस्ने महिला दिदीबहिनीहरू लगायत पुरुषहरूलाई जनचेतना गराउनु पर्यो। उहाँहरू हामी वैकल्पिक ऊर्जाहरूबाट हामीले के कस्ता फाइदाहरू लिन्छौँ र हामीले सुधारिएको चुल्हाहरू किन प्रयोग गर्नुपर्ने र सुधारिएको चुल्हाहरू प्रयोग गर्दाखेरि नगर्दाखेरि हामीलाई कुन अवस्थाहरू आउँदो रहेछ र गर्दाखेरि कुन अवस्था आउँदो रहेछ भन्ने कुराहरूमा सर्वप्रथम मैले जनचेतना चाहिँ उहाँहरूलाई गराउनु पर्ने मैले देखेँ। त्यस पश्चात गाउँपालिकाले सुधारिएको चुल्हाहरूमा सहकार्यमा उहाँहरूको पनि केही, हाम्रो पनि केही र सहकारीहरूको पनि केही गराएर मिलाएर चाहिँ लगेर उहाँहरूलाई चाहिँ हामीले यो सुधारिएको चुल्हाहरू प्रयोग गर्न चाहिँ लगाउनु पर्ने मैले चाहिँ देखेँ।
त्यस्तै गाउँपालिकाकी उपाध्यक्ष मिना राणाले धुवारहित सुधारिएको चुलो लक्षित वर्गसम्म पुर्याउन आवश्यक रहेको बताइन्। जनचेतनासँगै व्यावहारिक रूपमा यसको प्रयोग गर्न महिलाहरूलाई विशेष तालिमको खाँचो रहेको तर्क गर्दै आमा समूह, महिला समूहहरूलाई तालिम प्रदान गरी लक्षित वर्गसम्म पुर्याउन गाउँपालिकाले भूमिका खेलेको बताइन्।
यो लक्षित वर्गमा पनि यो सुधारिएको चुलो चाहिँ एकदम नजिक महिला, विशेष गरेर महिला नेत्रीहरूलाई चाहिँ चेतना जगाउन आवश्यक छ र सँगसँगै यो चेतना मात्रै जगाएर नि भएन। अब उसको यहाँ त हामी आर्थिकको पाटो पनि रहन्छ हैन, बिना आर्थिक भयो भने नि चेतना मात्रै भएर पनि काम छैन। हामी सँगै अब सँगसँगै गाउँपालिका, सङ्घ संस्थाहरू हैन, जस्तै अघि हामी आफै छौँ, अब 200 300 हामी त्यो विनय बचतमा म आफै पनि त्यहाँ सदस्य छु। यो हाम्रो संस्था र विनय त्रिवेणी गाउँपालिका र अहिले चाहिँ हाम्रो यो अहिले जुन हाम्रो यो संस्थाले हामीलाई यहाँ अहिले यहाँ लिएर हजुरहरूले यहाँ हामीहरूलाई कार्यक्रममा सहभागी गराउनु भएको छ, यी सबै मात्रै नभएर अरू पनि सङ्घ संस्थाहरू सबै लागि पर्यो भने यो धुवारहित चुलो, यो सुधारिएको चुलोलाई व्यापक रूपमा यो सञ्चालन पनि हुन्छ।
घरभित्रको वायु प्रदूषणबाट महिलाहरूमा प्रत्यक्ष असर पर्ने हुनाले महिलाहरूलाई बढी सचेत गराउनु पर्नेमा वक्ताहरूले जोड दिएका थिए। घरभित्रको प्रदूषण महिला, बालबालिका र वृद्ध वृद्धालाई बढी असर पार्ने भएकाले लक्षित वर्गसम्म प्रदूषण रोकथाम तथा नियन्त्रण गर्दै वैकल्पिक ऊर्जा प्रयोगमा ल्याउन स्थानीयहरूलाई प्रोत्साहन गर्न स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिएको थियो।
र घरभित्रबाट पनि थुप्रै प्रदूषणहरू निक्लिन्छन्। त्यसमा विशेष गरेर महिलाहरू अझ शिकार बनिरहेका छौँ हामी महिलाहरू, र त्यसलाई रोकथाम गर्नलाई हामीले पनि सिकिरहेका छैनौँ। एउटा पाठ्यक्रम अध्ययन शिक्षाले पनि त्यो कुरामा धेरै कुराहरू जानकारी नदिएर हामी स्वयं शिकार छौँ। एउटा महिला शिकार बन्यो भने सारा जनता शिकार बन्छ, उसबाट जन्मिने बच्चा पनि शिकार बन्छ। त्यस कारणले गर्दा त्यसलाई यो कुराहरू जान्न अत्यन्तै उपयोगी छ।